पोखराको नयाँ बजार हो। यहाँ एकजना पोखराका सबैले चिनिने व्यक्ति बस्नुहुन्थ्यो। उहाँको नाम हो गणेश गुरुङ। उहाँले पोखराको पृथ्वीनारायण क्याम्पसमा एक दशकभन्दा बढी प्रमुख भएर काम गर्नुभएको थियो। त्यसै गरी थुप्रै संस्थामा आबद्ध हुनुहुन्थ्यो। आज तिनै शिक्षाविद प्राज्ञ गणेश गुरुङको देहावसान भएको छ। म तपाईहरु समक्ष यही दुखद भिडियो लिएर आएको छु। सांसद राजेश पहाडी पनि आउनुभएको छ। त्यसरी पिएनका धेरै विद्यार्थीहरू आउनुभएको छ। भएन नि दिदी,
त्यसरी जाउँ है।
भएन, त्यतैबाट ब्याक हुनुहोस्। त्यो किन हो किन यार दोष,
खै छोड्नु न, के तपाईँ फोटो मात्रै
त्यसो नभन्नुहोस् न।
त्यतैबाट जानुभयो सजिलो।
यताबाट, यताबाट, यताबाट।
खै क्याम्पी मिन्दे ल मलाई।
गण्डकी प्रदेशका मुख्यमन्त्री पनि आउनुभएको छ। हो, यसरी परिक्रमा गर्ने चलन रहेछ।
त्यो पैसा त्यो छोरी बेटीले दिनु त त्यो लाउमा जान्छ। हो त्यहाँ।
कान्छी छोरी है।
पूर्व देखाऊ, पश्चिम देखाऊ, अब उत्तर देखाऊ, अनि दक्षिण देखाऊ।
पूर्व यस्तो घाम
त्यही राख्नु फेरि लिनु। अब फेरि अघि उत्तर दक्षिण भयो भने फेरि दक्षिण र उत्तर देखाउनु। दक्षिण
दक्षिण कता पर्यो? दक्षिण।
अब फेरि पहिला पातल पहिला त अब आकाश देखाउनु त्यहीँ राख्नु। अब त्यो भयो, म त्यहीँ पखाइदिनु
पोखाइदियो त्यो दुध।
भन्छ। फेरि यो पूर्व देखाउनु छ, पूर्व तान्नु त्यो धनुकाले पश्चिम आकाश देखाउनु तल। अब फेरि अर्को तान्नुहोस्, त्यो यहाँसम्म दिनुहोस् त, यहाँसम्म। अर्को चाहिँ यो चाहिँ होला अघि तानिएको। उत्तर देखाउनु, उत्तर देखाउनु, भुइँमा आएछ हान्नुहोस् त, भुइँमा हो हान्नुहोस्, हान्नुहोस् हो त। यो भाँचेर फाल्नुहोस् त, यो पनि भाँचेर उनी हालिदिनुहोस् त यहाँ। हजुर कहीँ जानु झमी हो कि चुकुते। अँ श्याम भयो भयो।
र तमुधिको प्राङ्गण हो, तमुधिको केन्द्रीय कार्यालय। अनि उहाँलाई यता पनि ल्याइएको छ। अहिले चाहिँ रामगढको कुम्भ परिसरमा धेरै नजिक आइपुगेको छ। बौद्ध सदन परिसरभित्र प्रवेश गरिसकेको छ।
ठ्याक्कै राख्नु, तपाईँहरू हटिहाल्नु, खो पारेर एक ठाउँमा राख्नु।
एकदम अन्तिम अन्तिमतिर है।
तर अलि अचानक पनि भयो, बिहान एउटा सूचना अचानक सम्प्रेषण भयो कि सद्गतको कार्यक्रम पर्सि गर्ने भनेर। त्यसपछि इष्टकुटुम्बहरू, शुभचिन्तकहरू सबै आफ्नो आफ्नो काममा पनि लाग्नुभएको अवस्था थियो। फेरि हाम्रो धर्मशास्त्र अनुसार चाहिँ दिन हेरेर सद्गत गर्नुपर्ने र आज नै सबैभन्दा उत्तम दिन निस्केको हुनाले उहाँको जन्म, उहाँको जन्मको घडी र उहाँको मृत्युको पललाई आधार मानेर हाम्रो लामा धर्मगुरुले हेर्दाखेरि आज नै सद्गत गर्नुपर्ने, गर्दा राम्रो हुन्छ भनेको हुनाले उहाँको घर परिवारबाट, उहाँको भाइ खलकबाट आज नै गरौँ भन्ने हिसाबले आज गरियो। यसको लागि यहाँहरूसँग हामी क्षमा माग्न चाहन्छौँ। मैले उहाँको बारेमा तत्कालीन गाउँ पञ्चायत वडा नम्बर 3 र पछि पनि गाउँपालिका गाउँ विकास समिति वडा नम्बर 3 अन्तर्गत उहाँको परमजिजु हजुरबुवा महागुरुङले तालुकदारी गरेर बसेको उहाँहरूको इतिहास हो। र स्वर्गीय गणेश बहादुर गुरुङ तालुकदार महागुरुङको सातौं पुस्ता हुनुहुन्छ र उहाँको हजुरबुवा अथवा पाँचौं पुस्ता स्वर्गीय परमदास गुरुङ पनि गाउँको अत्यन्तै ठुलो गण्यमान्य हुनुहुन्थ्यो। र त्यसै गरी उहाँको बुबा शेरबहादुर गुरुङ र उहाँको ठुलो बुबा बटुक बहादुर गुरुङ त्यसै क्षेत्रमा धेरै लामो समयसम्म मुख्यौली गरेर कोट भएरको सेवा गरेर बसेको एकदमै गर्विलो इतिहास रहेको छ। उहाँको पिता स्वर्गीय शेरबहादुर गुरुङ, माता स्वर्गीय पूर्णकुमारी गुरुङको कोखबाट विक्रम सम्वत 1995 कार्तिक 18 गते बुधबार उहाँको जन्म भएको हो। यसैगरी देवसान विक्रम सम्वत 2076 माघ 6 गते आज सोमबार भएको छ। यसरी हेर्दा 81 वर्ष 3 महिना उहाँले आफ्नो जीवन व्यतीत गर्नुभएको छ र यसलाई उहाँले प्राप्त गर्नुभएको दीर्घ जीवनमा उहाँले अत्यन्तै सराहनीय कामहरू गर्नुभएको छ। मैले अघि नै पनि भने, जन्मस्थान तत्कालीन थाना मौला गाउँपालिका गाउँ विकास समिति वडा नम्बर 3 हो र हाल उहाँ पोखरा महानगरपालिका वडा नम्बर 8 मा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको हो। र विशेष गरी स्वर्गीय गणेश बहादुर गुरुङ 2026 सालदेखि प्राध्यापन सेवामा प्रवेश गरे पनि पोखरामा उहाँको स्थायी बसोबास 2028 सालबाट सुरु भएको उहाँका सहकर्मीहरूले हामीलाई बताउनु भएको हो। तत्कालीन 59सम्म प्राध्यापन कर्ममा उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो शिक्षा क्षेत्रमा। र यसै गरी 2033 सालदेखि 2037 सालसम्म क्याम्पस प्रमुख महेन्द्र बहुमुखी क्याम्पस दाङमा उहाँले चाहिँ क्याम्पस प्रमुखको रूपमा आफ्नो शैक्षिक जीवनलाई व्यतीत गर्नुभयो। र यसै गरी 2037 देखि 2040 सम्म सहायक डिन भएर क्षेत्रकै प्रतिष्ठित क्याम्पस पृथ्वीनारायण क्याम्पसमा कार्यरत रहनुभयो। 2040 सालदेखि 2047 सालसम्म क्याम्पस प्रमुख पृथ्वीनारायण क्याम्पसमा क्याम्पस प्रमुखको मर्यादित पदमा रहेर सेवा गर्नुभयो। 2057देखि 2059सम्म त्रिभुवन विश्वविद्यालय प्राज्ञ परिषदको सदस्य भएर उहाँ काम गर्नुभयो, सेवा गर्नुभयो। र यसै गरी 2059देखि 2063 सालसम्म राज परिषद, तत्कालीन राज परिषद स्थायी समितिको सम्माननीय सदस्यको रूपमा उहाँ मनोनित हुनुभयो र यसरी देशको सेवा गर्नुभयो। 2058देखि 2061 सालसम्म पोखरा विश्वविद्यालयमा प्रमुख सल्लाहकार पोखरा विश्वविद्यालयमा कार्यरत रहनुभयो। यसै गरी उहाँ आबद्ध सामाजिक सङ्घ संस्थाहरूमा तमुदी नेपालको सल्लाहकार अध्यक्षको रूपमा उहाँ सेवारत हुनुहुन्थ्यो। सामाजिक सेवाको हैसियतमा तत्कालीन तमु छोजदीका संस्थापक अध्यक्ष र वर्तमान तमु हिउलो छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय परिषदका अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो। र यसै गरी संस्थापक पोखरा बहुमुखी क्याम्पस र जनप्रिय क्याम्पसको संस्थापक पनि हुनुहुन्थ्यो। संरक्षक चारभन्ज्याङ क्षेत्रीय परियोजना, संरक्षक तमु हिउलो छोजदी गुरुङ राष्ट्रिय परिषद, संस्थापक अध्यक्ष तमु छोजदी, अघि नै जानकारी गराइसकेको छु। संयुक्त राष्ट्रसङ्घको 40औं महाधिवेशनमा नेपाली प्रतिनिधि मण्डलको सदस्य सन् 1985मा उहाँ हुनुहुन्थ्यो। यसै गरी गुरुङ इन्टेलेक्चुअल फोरमका संरक्षक र पर्वत मिलन समाजका पनि प्रमुख सल्लाहकारको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले प्रकाशन गरेका धेरै कृतिहरूमध्ये स्मृतिका पाना पल्टाउँदा 2063, पुरानो पत्रहरूको सङ्ग्रह पत्रै पत्र, र यसै गरी उहाँले करिब 80वटा भन्दा बढी सामाजिक सङ्घ संस्थाहरूबाट सम्मानित भइसक्नु भएको इतिहास छ। सबै सामाजिक सङ्घ संस्थाहरूको नाम लिँदा यहाँ समय अझै बढी जान सक्छ, त्यसैले मैले केही महत्त्वपूर्ण सामाजिक संस्थाहरूको नाम लिएँ। र यसरी हामीलाई धेरै समाजहरूको, धेरै क्षेत्रीय समाजहरू, तमुदी नेपालको सबै क्षेत्रीय समाजका अध्यक्षज्यूहरूबाट शोक व्यक्त भएको छ। र यहाँ अझै हामीले होइन हरेक कण कणमा हरेक पर्यायले उहाँलाई सम्झने गर्छौँ, सम्झन चाहन्छौँ हाम्रो मनबाट र यो नेपाली समाजबाट र विशेष गरी शिक्षा क्षेत्रका सबै आउने भावी पुस्तौँ पुस्तासम्मले स्वर्गीय गणेश बहादुर गुरुङलाई सम्झिरहनुहुनेछ। उहाँको आत्माको चिर शान्तिको लागि बौद्ध परम्परा अनुसार मने जप गर्ने कार्यक्रम रहेको छ। म मने जप गरिदिनको लागि बौद्ध अर्घ सदनका उपाध्यक्ष एवं बौद्ध गुम्बा निर्माण समितिका आर्थिक संयोजक श्रद्धेय हजुरबा क्याप्टेन चन्द्रप्रसाद गुरुङलाई यहाँ पोडियम निम्त्याए र उहाँलाई साथ दिनको लागि चार भन्ज्याङ तमु समाजको आम समूह र यसै गरी बौद्ध गुम्बाका धर्मगुरुहरू र यसै गरी तमुदी नेपालका आमा समूह लगायत सबै अनुयायीहरूले उहाँ सँगसँगै हामीले यो मनै जप गर्नेछौँ। त्यसपछि मौन धारण गरेर अन्तिम श्रद्धाञ्जलीतर्फ जानेछौँ।
पेमे हो मने पेमे हो ओम मने पेमे हो ओम मने पेमे हो ओम मने पेमे हो मने पेमे हो ओम मने पेमे हो ओम मने पेमे हो मने।
तमुदी नेपालको सल्लाहकार अध्यक्षको हैसियतले तमुदी नेपालको प्राङ्गणमा उहाँको शवलाई प्रवेश गराइदिनु भन्ने तमुदी नेपालका अध्यक्ष श्रद्धेय कर्मा तमु र उहाँको कार्य समितिको अनुरोधमा हामीले तमुदी नेपालमा स्वर्गीय गणेश बहादुर गुरुङको शवलाई प्रवेश गरायौँ। उहाँले अन्तिम विदाई तमुदी नेपालबाट गर्नुभयो। यसै गरी संरक्षक सल्लाहकार चार भन्ज्याङ तमु समाज को रहेको हुनाले चार भन्ज्याङ तमु समाजका अध्यक्ष प्रदीप कुमार गुरुङ र केन्द्रीय आमा समिति र यसै गरी सबै कार्य समितिले अनुरोध गरे हुनाले हामीले चाहिँ चार भन्ज्याङ तमु समाजको आँगन हुँदै उहाँको शवलाई अहिले बौद्ध अर्घ सदनमा ल्याएर अन्त्येष्टि गर्दैछौँ। माथि गुम्बामा पनि उहाँको नाममा पूजापाठ हुँदैछ धर्मगुरुहरूले भने आज हाम्रो यहाँ हाम्रो धर्मगुरु पारसिंह गुरुङको नेतृत्वमा आएको धर्मगुरुहरूको टोलीले अब अन्तिमसम्म उहाँहरूलाई स्वर्ग पुर्याउने र उहाँलाई चाहिँ बैतरणी तराउने काम गर्नुहुनेछ बौद्ध परम्परा अनुसार। सबैप्रति कृतज्ञ। र अब हामीले स्वर्गीय गणेश बहादुर गुरुङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नेछौँ। मैले अघि नै पनि भने, मैले यहाँ स्वर्गीय गणेश बहादुर गुरुङको जीवनी र उहाँको कृतिहरूको बारेमा उहाँले उहाँले लिखित पुस्तकमा हाम्रो घरमा राखिएको छ, तपाईँ त्यहाँ गएर लिन सक्नुहुनेछ उहाँले प्रकाशन गरेका कृतिहरू। यसै गरी आज हामीले धेरै विशिष्ट व्यक्तित्वहरूलाई शोक पुस्तिका हस्ताक्षर गर्न छुट्नु भएको छ। उहाँहरूलाई 19-20 गते शोक पुस्तिका हामीले चाहिँ सार्वजनिक समाजमा बाँड्नेछौँ। यहाँहरूलाई।
ल हजुर, शिक्षाविद गणेश बहादुर गुरुङको आत्माले शान्ति पाउन्, स्वर्गमा सही स्थान पाउन्। जय बुद्ध।